काठमाडौँ महानगरपालिकाले फुटपाथ अतिक्रमण शून्यमा झार्ने अभियान सुरु गरेपछि सडक फुटपाथका व्यापारीहरू समस्यामा परेका छन्। फुटपाथमा व्यापार गरेर घर परिवार चलाउँदै आएका व्यापारीहरू महानगरको यो निर्णयपछि आक्रोशित भएका छन्।
हामीले अब बिना विकल्प हामीलाई हटाउन पाइँदैन भन्ने।
हामी त जसरी हामी 9 बजे भए पनि यहीँ आएर हाम्रो त रोजीरोटी छँदै छैन हाम्रो।
व्यापारीहरूले आफूहरूलाई फुटपाथबाट हटाए सरकारले वैकल्पिक ठाउँको व्यवस्था गर्नुपर्ने माग गर्दै आएका छन्।
हामीलाई सकेसम्म सरकारले बिचल्ली नबनाइदिउन्, हामीलाई विकल्प दिउन्।
फुटपाथका कारण सहरको सौन्दर्य बिग्रिनुका साथै सडक दुर्घटना बढेकाले महानगरले फुटपाथ अतिक्रमण शून्यमा झार्ने अभियान थालेको हो। यसअघि फुटपाथमा साँझ र बिहान व्यापार खुल्ला गरिएको थियो, तर महानगरको पछिल्लो निर्णयले सामान जफत गर्ने मात्र नभएर लिलामी नै हुनेछ।
अब चाहिँ पक्रिएको सामान, फुटपाथमा भेटिएको सामानहरू चाहिँ अब हामीले जफत गर्छौँ र त्यो सामानलाई चाहिँ अब हामी लिलामी प्रक्रियाद्वारा चाहिँ कारबाही चाहिँ अगाडि बढाउँछौँ।
महानगरको यो अभियानले सहरको सुन्दरता त सुध्रिन्छ नै, सर्वसाधारणको आवत जावतमा पनि सहयोग पुग्छ। तर सडक व्यापारबाटै गुजारा गर्दै आएका व्यापारीका लागि वैकल्पिक व्यवस्था गरे फुटपाथ नियन्त्रणमा सहज हुने देखिन्छ। एभिन्युज खबरका लागि क्यामेरामा रुपिन डंगोलको साथमा जीवन लिम्बू, काठमाडौँ।